नमस्ते, बिन्दु विचारमा यहाँलाई स्वागत छ। आज एउटा भूराजनीतिको विषय नेपाल भारत सम्बन्धसँग जोडेर एकदम इम्पोर्टेन्ट टपिक छ र हामीले अहिले नेपाल भारत सम्बन्धलाई चाहिँ अलिकति नयाँ तरिकाबाट व्याख्या गर्नुपर्ने, नयाँ तरिकाबाट बुझ्नुपर्ने खालको अवस्था आएको छ। खास कुरा के हो भन्दाखेरि चाहिँ अहिले भारतमा जुन नयाँ विश्लेषकहरू उदाइरहेछन्, अन्तर्राष्ट्रिय सम्बन्ध पढ्ने, राजनीतिशास्त्र पढ्ने व्यक्तिहरू, उनीहरूले चाहिँ नेपाललाई अलिक फरक तरिकाले व्याख्या विश्लेषण गर्न थालेछन्। भनेको एउटा नयाँ किसिमको न्यारेटिभ सेट गर्न थालेछन्। त्यो चाहिँ करिब करिब नेपाल चाहिँ बिआरआईमा गएर चाइनासँग सम्बन्ध विस्तार गरिसकेपछि अथवा भनौँ केपी ओलीले चाहिँ 2015 पछिको नाकाबन्दीपछि जुन ट्रेड एन्ड ट्रान्जिट ट्रिटी चाइनासँग गरे, त्यसको सिनेरियोमा चाहिँ नेपाल चाहिँ रणनीतिक चुनौती भयो, स्ट्राटेजिक थ्रेट भयो इन्डियालाई भन्ने खालको उनीहरूले शब्दहरू प्रयोग गर्न थालेछन्। त्यो चाहिँ जेनरली इन्डियामा रिटायर भएका जनरलहरू, आर्मीका मान्छेहरू, त्यस्तै गरेर चाहिँ अब सुरक्षामा चासो राख्ने मान्छेहरू, नयाँ विशेषज्ञहरूले चाहिँ यो कुरा चाहिँ गर्न थालेछन्। र यो नेपाल चाहिँ रणनीतिक चुनौती भारतलाई हुन्छ भन्ने खालको चाहिँ एकदम ठुलो स्टेटमेन्ट हो र यसले चाहिँ नेपाललाई ठुलो प्रभाव पार्न सक्छ। नेपालमा भारत विरोधी हुनु भनेको एउटा पाटो हो, तर भारतमा चाहिँ नेपाल विरोधी हुनु भनेको चाहिँ यो अझै ठुलो एकदमै जटिल विषय हो, होइन? किन यसले ठुलो हाम्रो सुरक्षालाई ठुलो चुनौती दिन्छ। र नेपालले जसरी बिआरआईमा चाहिँ इम्प्लिमेन्टेसन प्रोटोकलमा साइन गर्यो, यो चाहिँ नेपाल र चीन बिचको सम्बन्ध कुरा हो, यसमा भारतको कुरा आउँदैन, भारतले यसले असर पार्दैन भन्ने खालको कुरा चाहिँ हामीले आउटरिच गर्न सकेनौँ। इन्डियन नेताहरूलाई हामीले आउटरिच गर्न सकेनौँ। यसले भारतले केही पनि असर पार्दैन, यो विशुद्ध विकासको परियोजना हो भन्ने खालको हामीले कन्भिन्स गर्न नसकेपछि भारतीय एकदमै चिडिएको अवस्था देखिन्छ र त्यही चिडिएको अवस्थामा चाहिँ यो किसिमको चाहिँ स्टेटमेन्टहरू आएको छ। त्यही भएर यसलाई चाहिँ हामीले ध्यानपूर्वक लिनुपर्ने हुन्छ। र हालसालै पहलगाममा चाहिँ टेरोरिस्ट एट्याक भइसकेपछि एकजना नेपाली पनि त्यहाँ परेको हुनाले नेपालीले लाई पनि त्यहाँ मारियो र अब जुन ग्रुपले त्यो गरायो त्यसको जवाफमा चाहिँ इन्डियन गभर्मेन्टले चाहिँ जहाँ स्ट्राइक गर्यो जैश ए मोहम्मदको बेसहरूमा र त्यो जैश ए मोहम्मदका नेताहरू अथवा चाहिँ परिवार सदस्यहरू मारिएपछि अब उनीहरूले चाहिँ बदला लिने खालको कुरा अवस्था आउन सक्छ त्यहाँ र त्यसको लागि चाहिँ नेपालको जमिन, नेपालको भूमिहरू प्रयोग हुने सम्भावना प्रबल देखिन्छ। र यो कुरालाई चाहिँ इङ्गित गर्दै नेपाल सरकारको राष्ट्रपतिका सल्लाहकार सुनिल बहादुर थापाले केही समय अगाडि, केही दिन अगाडि यसलाई भन्नुभयो र इन्डियन मिडियामा यो ठुलो चर्चाको विषय छ। किनभने नेपाली पक्षबाट हाई लेभल अफिसरबाट यो किसिमको चाहिँ नेपाल र इन्डियाको खुला सीमा चाहिँ चुनौती हुनसक्छ भारतको सुरक्षाको लागि, आतङ्ककारीहरूले हाम्रो खुला सिमाना दुरुपयोग गर्न सक्छन् भन्ने खालको स्टेटमेन्ट चाहिँ एकदमै पावरफुल भएर आएको छ र यसमा चाहिँ हामीले बेलैमा सजग हुनुपर्ने खालको अवस्था देखिन्छ। र नेपालको ओपन बोर्डर भएको हुनाले र एयरपोर्टमा हाम्रो सुरक्षा एकदमै कमजोर भएको हुनाले यसले चाहिँ हामीलाई चाहिँ कहीँ न कहीँ अप्ठ्यारो पार्न सक्छ। र 1999मा जुन प्लेन हाइज्याकिङ भयो, काठमाडौँबाट दिल्ली उडेको प्लेन अल्टिमेटली गएर कान्दाहारमा गएर चाहिँ ल्यान्ड भयो। त्यो ल्यान्ड भइसकेपछि यात्रुको जीवन रक्षाको लागि त्यति बेला जेलमा रहेको अजहर मन्सुरलाई छोडियो र पछि उनले गएर नयाँ सङ्गठन बनायो जैश ए मोहम्मद भन्ने कश्मीरमा गएर। त्यसपछि धेरै वारदात घटनाहरू भएको छ र नेपालको सानो सुरक्षा चुकले चाहिँ, सुरक्षा लापरवाहीले त्यति ठुलो दुर्घटनाहरू भएको छ। एक त हामी छिमेकीहरूबाट, ठुलो छिमेकीबाट घेरिएका छौँ, हाम्रो इन्ट्रेस्ट खासै, हामीले भनेको खासै लागू नहुने अवस्था छ, हामी दबावमा छौँ र यस्ता सानतिना गल्तीहरूले पनि अझै हामीलाई छिमेकीको बिचमा दबावमा राख्ने खालको अवस्था बनाउँछ। र त्यही क्रममा चाहिँ हामीले हेर्ने हो भने चाहिँ नेपालबाट इन्डिया जाने प्लेनमा करिब 4 फिटको चाहिँ त्यहाँनिर सुरक्षा घेरा राखिन्छ। अब यो चाहिँ हाम्रै कमजोरीले गर्दाखेरि र हामीले चाहिँ भारतीयहरूलाई कन्भिन्स गर्न नसकेको हुनाले कि हाम्रो सुरक्षाले चाहिँ तिम्रो सुरक्षा लाई चाहिँ सहयोग गर्न सक्छ भनेर हामीले कन्भिन्स गर्न नसकेपछि यो खालको अवस्थाहरू चाहिँ आएको हो। र त्यही भएर यो अहिले तत्कालको सुरक्षा चासो भनेको चाहिँ आतङ्कवादसँग जोडिएको कुरा नै हो र बङ्गलादेश र पाकिस्तानको पनि पार्टनरसिप अलिक क्लोज पार्टनरसिप बढिरहेको हुनाले शेख हसिनाको चाहिँ भारत पलायनपछि यसले पनि चिकन्स नेकमा चाहिँ सुरक्षा चुनौतीहरू बढाएको भन्ने कुराहरू आइरहेछ र यसलाई पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। र रेडिकलाइजेसनहरू जुन अब इन्टरनेटको माध्यमबाट भइरहेछ, हाम्रो तराईमा चाहिँ केही समय अगाडि वीरगन्जमा चाहिँ जुन किसिमको प्रदर्शनहरू भयो, जुन साम्प्रदायिक दङ्गा भयो, यसलाई पनि हामीले चाहिँ एउटा चाहिँ ध्यानपूर्वक हेर्नुपर्ने हुन्छ। र नेपालमा चाहिँ यो रेडिकलाइजेसन, टेरोरिस्ट आउटफिटको सम्बन्धित नलेजहरू, ज्ञानहरू एकदम कम भएको हुनाले मान्छेहरूले यसलाई सामान्य रूपमा लिइरहेको हुन सक्छन्। तर यो चाहिँ अलिक एकदमै जटिल विषय हो र कसरी अमेरिकनहरूले चाहिँ यो टेरोरिस्टलाई चाहिँ काउन्टर गर्नको लागि काम गरिरहेछ, इन्डियनले कसरी काम गरिरहेछ भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ र यो समाजभित्रको सोसियल फ्याब्रिकलाई अहिले कसरी बिगारिरहेछ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। त्यही भएर यो विषयमा चाहिँ अब एउटा किसिमको चाहिँ नेसनल लेभलको बहस चाहिँ डिबेट चाहिँ हामीले गर्नुपर्ने देखिन्छ। र अहिलेको भारतको सुरक्षा चासो भनेको चाहिँ नेपालको ओपन बोर्डर दुरुपयोग गरेर कतै इन्डियामा चाहिँ टेरोरिस्ट एट्याकहरू हुने अनि काउन्टरफिट करेन्सीहरू जाने होइन, हुन्डीको मार्फतबाट चाहिँ विभिन्न पैसाहरू गएर चाहिँ त्यहाँ धर्मान्तरणमा कामहरू हुने खालको कुराहरू देखेको हुनाले यो कुरामा हामी सजग हुनुपर्ने देखिन्छ। हस्, thank you so much.